यो राष्ट्रघातको विरुद्ध चाहिँ तपाईँको सम्पूर्ण नेपाली जनतालाई चाहिँ हामीले सडकमा उतार्न पर्ने हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठकले एमसीसी संशोधन गरेर संसदबाट पास गर्ने भन्ने निर्णय गरेसँगै यति बेला विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। एमसीसी पास गर्नै हुँदैन भन्ने जनमत एकातिर छ भने देशका ठूला राजनैतिक दलहरू एमसीसी पास गर्ने भन्ने निर्णयमा पुगेका छन्। आजको यो कार्यक्रममा हामी एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्दै आउनुभएका सत्तारूढ दल नेकपाका नेता साध्यबहादुर भण्डारीसँग कुराकानी गर्दैछौँ कि तपाईँको बोली अब चाहिँ फेरियो या उही नै छ? आफ्नै पार्टीले एमसीसी संशोधन गरेर पास गर्ने भन्ने यो निर्णय गरिसकेपछि अब तपाईँको प्रतिक्रिया के छ भनेर सोध्दैछौँ। म हाम्रा अतिथि सत्तारूढ दल नेकपाका नेता साध्यबहादुर भण्डारीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई एपी न्युज यात्राको विशेष संवादमा।
धन्यवाद।
तपाईँले र नेकपाकै केही नेताहरूले बारम्बार भन्दै आइरहेको एमसीसी राष्ट्रघाती हो भनेर जे भनिरहनु भएको थियो, स्थायी कमिटीको बैठकले त्यसलाई पास गर्ने संशोधन गरेर भनेर भन्यो नि, के भन्नुहुन्छ?
मलाई लाग्छ त्यो स्थायी कमिटीको बैठकले चाहिँ यो एमसीसीलाई पासै गर्ने हिसाबले यदि चाहिँ निर्णय भएको हो भने मलाई लाग्छ त्यो निर्णय भएको छैन, होइन? तर चाहिँ यदि चाहिँ त्यस्तो खालको निर्णय भएको हो भने यो राष्ट्रघात नै हो र यो राष्ट्रघातको विरुद्ध चाहिँ तपाईँको सम्पूर्ण नेपाली जनतालाई चाहिँ अब यस्तो एउटा कोरोनाको महामारीको बेलामा पनि चाहिँ हामीले सडकमा उतार्न पर्ने हुन्छ। त्यो राष्ट्रघात गम्भीर खालको राष्ट्रघातै हो र त्यो स्थायी कमिटीको बैठकले यदि त्यो फर्मल्ली निर्णय गरेको हो भने राष्ट्रघाती निर्णय गरेको नेपाली जनतालाई सडकमा आउनको लागि नै मैले आह्वान गर्न चाहन्छु।
भनेपछि तपाईँ सत्तारूढ दल नेकपाकै एकजना नेता जो आफ्नै पार्टीले गरेको निर्णयका विरुद्धमा जनतालाई सडकमा आउनका लागि आह्वान गरिरहनु भएको छ।
होइन, नेपालमा दुईटा विषयमा यो पार्टीगत भन्दा पनि दुईटा विषयमा चर्को बहस र विवाद 2046 सालको जनआन्दोलनपछि देखिँदै आएको छ। त्यो एउटा के हो भन्दाखेरि पार्टीभित्र भएका राष्ट्रघातीहरू र विभिन्न पार्टीमा रहेका राष्ट्रघाती बिचमा चाहिँ मोर्चाबन्दी हुन्छ। अब यो एमसीसी पारित गर्नको लागि चाहिँ तपाईँको शेरबहादुर देउवा पनि सडकमा आएका छन्। अमेरिकन हिजो अमेरिकामा राजदूत भएर बसेका जति सबै सडकमा आएका छन्। कमल थापाजीहरू पनि सडकमा आइसकेका छन् पास गर्नको लागि। र उनीहरूसँग काँधमा काँध जोडेर चाहिँ तपाईँको हिजो बाबुराम भट्टराई पनि सडकमा आइसक्नु भएको छ। बाबुराम भट्टराईको त अझ चाहिँ एमसीसी भित्राउनको लागि महत्त्वपूर्ण भूमिका छ। उहाँले दुईटा कुरा तपाईँको 2068 सालमा प्रधानमन्त्री भइसकेपछि उहाँ अमेरिका भ्रमणको लागि उत्सुक हुनुभयो। तर चाहिँ तपाईँको सिआइएले अमेरिका भ्रमणको लागि बाबुरामलाई चाहिँ ढोका खोलेन। कारण के थियो भन्दाखेरि बाबुराम त 17,000 मान्छे मार्ने चाहिँ तपाईँको हत्यारा भनेर चाहिँ अमेरिकनहरूको लिस्टमा चाहिँ आतङ्कवादी हत्याराको रूपमा थियो, होइन? त्यस अर्थमा बाबुरामजीलाई चाहिँ तपाईँको अमेरिकामा इन्ट्री नहुने भयो। नहुने भइसकेपछि अनि दुईटा कुरामा बाबुरामजीले सहमति गर्नुभयो। एउटा चाहिँ एमसीसी नेपालमा लागू गर्नको लागि एउटा पृष्ठभूमि तयारी गरिदिने र अर्को चाहिँ संसारभरिका कर्पोरेट अथवा चाहिँ तपाईँको जोइन्ट भेन्चरमा काम गर्ने पुँजीपतिहरूको संयुक्त लगानी नेपालमा ल्याउने नाममा गुट प्रणाली अन्तर्गत नेपालको सार्वभौमिकता नै विदेशीहरूको हातमा पुग्ने गरेर कार्यान्वयन गर्नको लागि लगानी बोर्ड भन्ने गठन गरिदिन्थ्यो। त्यसपछि मात्रै अनि बाबुरामको लागि चाहिँ तपाईँको अमेरिकाले ढोका खोल्यो।
र चाहिँ उहाँ चाहिँ आफू प्रधानमन्त्री भएको 7 महिनापछि मात्रै बाबुरामजी अमेरिकामा जानुभयो। 4 महिना त उहाँलाई पढाउने गुरु जो रको चाहिँ पर्फेक्ट मान्छे पनि हुनुहुन्थ्यो, जसले लुइटेल हाई स्कुलमा बसेर पढाउनु भएको थियो विगतमा, उहाँले चाहिँ तपाईँको भारतबाट गएर अमेरिकामा लामो लबिङ 4 महिना लबिङ गरिसकेपछि मात्रै उहाँको अमेरिका भ्रमणको लागि बाटो खुलेको थियो। पछि त्यही बाटोबाट जसले चाहिँ तपाईँको चाहिँ यो एमसिसीलाई स्वीकार गर्दै गए, अरू प्रधानमन्त्रीहरूलाई पनि चाहिँ बाटो खुल्यो र चाहिँ उनीहरू भ्रमणमा गएको जग जाहेर छ। त्यस कारण चाहिँ मैले भन्न खोजेको यो कुनै नियतवश नेपाललाई चाहिँ विदेशीहरूको पीडास्थल, खास गरेर अमेरिकाको युद्धभूमिमा परिणत गर्ने एउटा ठुलो षड्यन्त्रको चाहिँ पर्दाफास चाहिँ अहिले भइरहेको छ र हामी सबैले त्यो दिशामा काम गर्नुपर्छ र विगतमा चाहिँ काम गर्ने यी राष्ट्रघातीहरूको चाहिँ हामीले भण्डाफोर, पर्दाफास र नाङ्गेझार बनाउँदै सडकमा ल्याउनुपर्छ।
अब तपाईँकै पार्टीका नेताहरूलाई नाङ्गे झार पार्न पर्ने अवस्था आयो नि होइन, तपाईँले भनेअनुसार त, किनकि तपाईँको
होइन, राष्ट्रघातीहरू कुनै पनि देशको नेता हुँदैनन्। त्यो देशभक्तहरू चाहिँ त्यो देशको नेता हुन्छन् होइन। अब राष्ट्रवादी शक्तिहरू नेता हुन्छन्, प्रोग्रेसिभ शक्तिहरू नेता हुन्छन्, तर राष्ट्रघातीहरू कहिले पनि नेता हुँदैनन्। उनीहरू विदेशीहरूको गुलाम हुन्छन्, उनीहरू विदेशीहरूको चाटुकार हुन्छन्, उनीहरू विदेशीहरूको घोडा हुन्छन् र उनीहरू विदेशीको इच्छा अनुसार काम गर्छन्। त्यसकारण उनीहरू कहिले पनि राष्ट्रिय नेता हुँदैनन्।
जस्तो मैले यहाँलाई रोकेँ, हजुर,
राष्ट्रिय नेता हुनको लागि त तपाईँको देशको प्रगतिको लागि, जनताको उन्नतिको लागि काम गर्नुपर्दछ। एमसिसीले देशको प्रगतिको लागि काम गर्दैन, देशको उन्नतिको लागि काम गर्दैन। यसले चाहिँ तपाईँको अमेरिकाको नयाँ युद्ध रणनीतिको पक्षपोषण गर्छ र अनि त्यहाँबाट हामीलाई चाहिँ दक्षिण पूर्व एसियामा तपाईँका अमेरिकाले सोचेका शत्रु राष्ट्रहरूलाई चाहिँ तपाईँको टार्गेट गरेर मार हान्नको लागि भूमि प्रदान गर्छ र हामी स्वतः युद्धमा लटपटिन्छौँ। त्यस्तो खालको स्थिति हो।
यो के हुन्छ एमसिसी एकैछिन
त्यसकारण चाहिँ तपाईँको मैले ती मानिसहरूलाई नेता भन्दिनँ।
एमसिसी पास भयो भने के हुन्छ भनेर म एकछिनमा सोध्छु यहाँसँग होइन, तर तपाईँले बारम्बार भनिरहनु भएको छ यो एमसिसी चाहिँ राष्ट्रघाती हो, देशको हितमा छैन भनेर भनिरहनु भएको छ। अब एमसिसी संशोधन गरेर पास गर्ने भन्ने तपाईँको पार्टीका नेता विशेष गरी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँ के भन्नुहुन्छ यति बेला?
मैले उहाँलाई के भन्छु, कृषि एउटा जटिल प्रक्रिया हो। पहिला कुरा त यसको आद्यपान्त र पृष्ठभूमि दुईटा कुरा चाहिँ तपाईँको यसको आद्यपान्त अध्ययन, त्यो डकुमेन्ट्सको अध्ययन होइन, अमेरिकी रणनीतिको अध्ययन मैले भन्न खोजेँ है। अमेरिकी रणनीतिको अध्ययन चाहिँ आद्यपान्त उहाँहरूले गर्नुहोस् पहिलो कुरा त। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ त्यति गरिसकेपछि अनि त्यसपछि अहिलेको चाहिँ जुन अमेरिकाको युद्ध रणनीतिको आद्यपान्त अध्ययन गरेर मात्रै त्यसलाई निष्कर्षमा उहाँहरूलाई पुर्याउन पहिला त म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू यदि राष्ट्रिय नेता हुने हो भने, देशको संरक्षणतिर लाग्ने हो भनेदेखि एमसिसीबाट नेपाललाई कति पनि लाभ हुँदैन, कुनै लाभ छैन, बुझ्नु नि। तर यसलाई लाभ देखाएर जनतालाई भ्रमित गर्ने काम जो गरिरहनु भएको छ त्यो सबै चाहिँ तपाईँको रणनीति चाहिँ तपाईँको उहाँहरूले भोलिदेखि नै परित्याग गर्नुहोस्। यो दुईटा कुरा उहाँहरूलाई भन्न चाहन्छु।
संशोधन गरेर पास गर्ने भनेर भन्नुभएको छ नि, संशोधन गरेर पनि पास गर्न हुँदैन?
सम्भवै छैन। किन त भन्नुहुन्छ भने अमेरिकाको एउटा युद्ध नीति अन्तर्गत बनेको सिङ्गो डकुमेन्ट्सलाई नेपालको संयुक्त सरकार, त्यो पनि अब तपाईँको नेकपा माओवादीको र शेरबहादुर देउवाको काङ्ग्रेसको संयुक्त सरकार भएको बेलामा, बाबुराम भट्टराईको एकल सरकार भएको बेलामा त्यसले तीव्रता पायो। शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रको संयुक्त भएको सरकार भएको बेलामा यो सम्झौता भएको छ होइन, पहिलो 2017मा। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ अब खास गरेर कमरेड केपी ओलीको एकल सरकार भएको बेलामा 2019 को सेप्टेम्बर 29मा थप कार्यान्वयन सम्झौता चाहिँ तपाईँको युवराज खतिवड़ाको तर्फबाट भएको छ। मलाई त्यो के लाग्दैन भन्नुहुन्छ भन्दाखेरि युवराज खतिवड़ाले यस्ता कैयौँ अनगिन्ती सम्झौताहरू अमेरिकासँग बसेर गरेका छन्, जुन पार्टीलाई पनि थाहा छैन, जुन कुरा चाहिँ तपाईँको कमरेड केपी ओलीलाई पनि थाहा छैन होला भन्ने ज्ञान राख्छु म, र परराष्ट्र मन्त्रालयलाई पनि थाहा छैन। अब त्यसमध्येको एउटा कुरा के हो त भन्दाखेरि अमेरिकन एमसिसी चाहिँ तपाईँको 17मा जुन खालको 2017मा जुन खालको प्रावधान सहित जो चाहिँ तपाईँको ल्याइएको थियो त्यसलाई थप परिमार्जन गरेर त्योभन्दा लाखौँ गुणा राष्ट्रघाती बनाएर 2019को चाहिँ तपाईँको चाहिँ सेप्टेम्बर 29मा युवराज खतिवड़ाले त्यो निर्णय गर्नुभएको छ। त्यसले गर्दाखेरि यसको समुच्च कन्टेन्ट राष्ट्रघाती त छँदैछ, तर त्यसलाई अझ प्रखर रूपमा राष्ट्रघाती बनाउने काममा चाहिँ युवराज खतिवड़ाको महत्त्वपूर्ण भूमिका छ र भोलि समय सन्दर्भ आउँदाखेरि उहाँलाई राष्ट्रघातीको दर्जामा राखेर नेपाली जनताले चाहिँ तपाईँको जाने आवश्यकता अनुसार एउटा कारवाहीको निशाना पनि बनाउन पर्ने हुन सक्ने सम्भावना मैले देख्छु।
अनि यो संशोधन गरेर पनि पास गर्न हुँदैन हो?
संशोधन त हुँदै हुँदैन। तपाईँको जाने यो अहिले तपाईँको जाने एकातिर सिँगै अमेरिकाले त्यो सिँगै डकुमेन्ट चाहिँ तपाईँको जाने लाई चाहिँ तपाईँको नयाँ परिमार्जन गरेर हुँदैन, अलग सम्झौता गर्नुपर्छ। दोस्रो कुरो यो संसदमा पेश गरे हुनाले संसदको सम्पत्ति भइसकेको छ। त्यसले गर्दाखेरि अब यसलाई रिजेक्ट गर्नु, यसलाई चाहिँ बहिष्कार गर्नु अथवा यसलाई खारेज गर्नुभन्दा अर्को विकल्पै छैन नि। संशोधनको त प्रक्रिया नै जान सक्दैन यो। अब नेपालको संसदले संशोधन गरेर प्रस्ताव पास भएर अमेरिकालाई मान्ने हुने होइन। र त्यसोमा के कुरो उल्लेख छ भन्दाखेरि अमेरिकाले मान्ने नहुनासाथ त्यो पैसै आउँदैन, बुझ्नु भएन कि? त्यस कारण तपाईँको यो संशोधनको प्रक्रियाबाट यो टुङ्गिने विषय नै होइन, यो त्यो परिमार्जनको प्रक्रियाबाट यो टुङ्गिने विषय नै होइन। जहाँसम्म तपाईँले उठाउनु भएको एउटा प्रश्नतिर गम्भीर म ध्यान आकर्षण गराउन चाहन्छु कि नेकपाको कार्यदलले त्यसलाई परिमार्जन संशोधन गर्ने कुरा गरेको छ, तर त्यो चाहिँ के हो त भन्दाखेरि रिजेक्ट गर्नको लागि, यसलाई चाहिँ तपाईँको चाहिँ खारेज गर्नको लागि प्रस्थान बिन्दुको रूपमा हामीले त्यसलाई लिनुपर्छ। त्योसम्म हामीले सकारात्मक रूपमा लिन्छौँ, तर चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको त्यसमा चाहिँ 11वटा बुँदा जो चरम राष्ट्रघाती छन्, त्योभन्दा पछि आएका चाहिँ तपाईँको चाहिँ 2019मा परिवर्तन गरेर ल्याएको त्यो अहिले तपाईँ अहिले राखौँला, जसमा चाहिँ तपाईँको चाहिँ विदेशीहरू एमसिसीको एमसिएको तपाईँको कार्यकारी अध्यक्ष, कार्यकारी अधिकृत लगायतका सम्पूर्ण कर्मचारी विदेशी हुने एउटा त्यो प्रावधान नेपाली नागरिकता नचाहिने एउटा प्रावधान के छ। दोस्रो प्रावधान के राखेर ल्याएको छ भन्दाखेरि अमेरिकाको वैदेशिक कानुन र एमसिसीले निर्माण गरेको कानुन मात्रै लागू हुन्छ यसमा। नेपाली कानुन चाहिँ नेपालका सबै कानुन चाहिँ तपाईँको यसमा चाहिँ लागू हुँदैन। त्यो दोस्रो पक्ष छ। तेस्रो पक्ष यसले सरकारलाई तपाईँको सरकारको अस्तित्वलाई नै अन्त गरिदिएको छ। एमसिसीको मातहतमा एमसिए खडा गरिदिइसकेपछि नेपालको काम सिद्धियो, अरू सबै काम एमसिसी र एमसिएले गर्छन् र सरकारको भूमिकै रहन्न। त्यसका राज्य र राष्ट्रको भूमिका अन्त्य गरेर वैदेशिक लगानी भित्र्याउने भन्ने कुरा चाहिँ यो गलत कुरा हो। गलत मात्र होइन, राष्ट्रघाती काम हो।
यो राष्ट्रघाती काममा अगुवाई गर्ने कुरा चाहिँ गएको निवर्तमान अर्थमन्त्री तपाईँको चाहिँ युवराज खतिवड़ाले गर्नुभएको छ। र यसले के देखाउँछ भन्दाखेरि अमेरिकन खुफिया सङ्गठनको निर्देशनमा नै उहाँले यी काम गरिराख्नु भएको छ कि भन्ने खालको आशंका गर्ने प्रशस्त ठाउँहरू उहाँले छोडेर जानुभएको।
तपाईँले निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाका प्रति जुन खालका शब्दहरू प्रयोग गर्नुभयो, सरकारको नेतृत्व त केपी शर्मा ओलीले गरिरहनु भएको हो होइन, यसको त्यो जस अबजस उहाँले नै लिने होला एउटा कुरा। अनि अर्को कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि संसदमा नै उहाँले के भन्नुभयो भने मान्छेहरूले यो एमसीसी पढ्दै नपढिकन जथाभावी यो ठिक छैन भनेर भने भनेर उहाँले भन्नुभएको छ। तपाईँले एमसीसी नपढेको कि प्रधानमन्त्रीले एमसीसी नपढेको के हो?
मलाई प्रधानमन्त्री ओलीजीलाई मैले प्रधानमन्त्रीजीलाई आह्वान गरिसकेको छु, प्रचण्डजीलाई आह्वान गरिसकेको छु कि अमेरिकाको यो चाहिँ एमसीसी चाहिँ कुन पृष्ठभूमिमा आयो, यसको आद्योपान्त अध्ययन गर्नको लागि पहिला त मैले उहाँहरूलाई आह्वान गर्न चाहन्छु। उहाँहरूले
उहाँहरूले चाहिँ पढ्नु भएको छैन भन्ने कुरा तपाईँको।
राम्रोसँग इङ्ग्लिस पनि बुझ्नुहुन्छ, अमेरिकन त्यो भाषा पनि बुझ्नुहुन्छ र त्यो पृष्ठभूमिदेखि लिएर अहिलेको युद्ध नीतिसम्मको कुरा बुझ्नुभयो भनेदेखि उहाँहरूलाई लाभ हुन्छ भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ एमसीसी आइसकेपछि नेपालले चमत्कार गर्छ भन्ने भ्रम नछर्नको लागि फेरि मैले आग्रह गरिसकेको छु। त्यो दुईटा कुरा भन्दा उहाँहरूलाई भन्न मैले जरुरी ठान्दिनँ, तर मलाई के लाग्दैन भन्नुहुन्छ भन्दाखेरि यदि युवराज खतिवड़ाले त्यस्तो खालको राष्ट्रघाती काम गर्ने कुराको कार्यान्वयन सम्झौता केपी ओलीलाई देखाएर गरेको भए मलाई केपी ओलीजीले चाहिँ गर भनेर चाहिँ भन्नुहुन्थ्यो भन्ने मलाई लाग्छ।
भनेको उहाँले भ्रममा पार्नुभयो त्यसो भए डाक्टर युवराज खतिवड़ाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हो।
त्यो त 12वटा 13वटा सम्झौता त उहाँले परराष्ट्र मन्त्रालयलाई जानकारी नै नदिकन गरेको कुरा त एमसिसीको कार्यक्रमले नै ल्यायो नि।
अनि फेरि यदि
परराष्ट्र मन्त्रालयलाई पनि ओझेलमा राखेर विदेशीहरूसँग गर्ने सम्झौता मन्त्रालयलाई समेत जानकारी नदिएर जाने गर्न मिल्छ? त्यस्तो अधिकार कसरी पायो उसले? त्यस्तो चाहिँ तपाईँको नपाएको अधिकार प्रयोग गरे बापत हिजोको राजतन्त्रात्मक शासनमा त राज्य थियो, मुद्दा चलाइन्थ्यो र मान्छेलाई सुलीसम्म चलाइन्थ्यो। अब अहिले जाने तपाईँको अन्यत्र ठाउँमा हो भने उहाँलाई राष्ट्रघाती मुद्दा चलाएर जेलभित्र चलान गरिसकेका हुन्थ्यो तपाईँको चाहिँ। तर नेपाल त यस्तो देश हो, राष्ट्रघातीहरूले प्रश्रय पाउने मुलुक हो यो। त्यसै भएर उहाँले प्रश्रय पाइरहनु भएको छ र अहिले पनि सुनिरहेको छु उहाँले कैयौँ कुरा प्रधानमन्त्रीलाई सल्लाह दिइराख्नु भएको छ भन्ने पनि सुन्छु। दुःखद क्षण हो।
प्रधानमन्त्रीलाई उहाँले सल्लाह दिने होइन, प्रधानमन्त्रीले किन त्यति धेरै काखी च्याप्नु भयो होला त भन्नुहोस् त डाक्टर युवराज खतिवड़ालाई त्यसो भए?
अब मलाई त्यो व्यक्तिगत कुरा अरू गर्न म चाहन्न। उहाँको पृष्ठभूमिको बारेमा मेरो धेरै इन्टरभ्यूमा आइसकेका छन्। त्यो पार्टी युवराज खतिवड़ाले बनाएको चाहिँ होइन, उहाँले त राप्रपा बनाएको हो। हिजो तपाईँको पृष्ठभूमि के खालको छ, हिजोको पृष्ठभूमिको उहाँको कुरा गर्नुहुन्छ भने क्रान्तिकारीहरूको कुरा गर्नुहुन्थ्यो उहाँले, बुझ्नु भने के? र क्रान्तिकारीहरूको अञ्चलाधीश कार्यालयमा सुराकी नगरिकन त्यहाँबाट पैसा पाइँदैन थियो र मण्डलले त्यो चाहिँ काम पुरा हुँदैन थियो। उहाँ चाहिँ तपाईँको राष्ट्रवादी विद्यार्थी मण्डलको चाहिँ तपाईँको एउटा नेता पनि हुनुहुन्थ्यो र 2061 सालमा पनि उहाँ राष्ट्रवादी विद्यार्थी मण्डलमै हुनुहुन्थ्यो। त्यो अघि नेपालमा बहुता आइसकेको थियो र त्यसैले ज्ञानेन्द्रले चाहिँ उहाँलाई योजना आयोगमा सदस्यको रूपमा पनि उहाँलाई चयन गर्नुभएको थियो। अब हामी सबैको लागि चाहिँ एउटा दुःखद कुरा के हो भन्दाखेरि कसरी उहाँ चाहिँ तपाईँको चाहिँ नेकपाको भान्साभित्र आइसक्नुभयो, आइपुग्नुभयो, कसरी चुलो चौकामा चाहिँ उहाँले नाच्न पाउनुभयो, त्यो चाहिँ तपाईँ हामी सबैको चाहिँ एउटा संशय र खोजीनीतिको पनि विषय।
ठिक छ, व्यक्तिका विषयमा यति नै कुरा गरौँ। जस्तो तपाईँले अघिदेखि भनिरहनु भएको छ कि यो एमसीसी अमेरिकाको युद्ध रणनीति भन्ने जुन शब्द प्रयोग गरिरहनु भएको छ नि, त्यो भनेको चाहिँ के?
अब म तपाईँको चाहिँ यो कतिपय मान्छेले एमसिसी चाहिँ तपाईँको इन्डो पेसिफिक रणनीतिसँग गाँसिँदैन भनेर भन्नुभएको छ, त्यो गलत कुरा हो। अमेरिकाको 2019मा जारी गरेको प्रतिवेदन जुन प्रतिवेदन चाहिँ तपाईँको राष्ट्रिय सुरक्षा सम्बन्धीको प्रतिवेदन हो, त्यो प्रतिवेदनमा एउटा कोलम छ a free and open Indo Pacific भन्ने चाहिँ एउटा शीर्षक छ। त्यो शीर्षकमा नै यो इन्डो पेसिफिक रणनीतिको यो एमसिसी चाहिँ महत्त्वपूर्ण अङ्ग हो र सबै पैसा चाहिँ अब इन्डो पेसिफिक रणनीति अन्तर्गत त्यो काम गर्ने गरेर इन्डो पेसिफिक रणनीतिले जुन खालको चाहिँ तपाईँको धारणाहरू प्रस्तुत गरेको छ त्यो धारणालाई कार्यान्वयन गर्ने गरेर मात्रै गर्ने शर्तमा मात्रै यो एमसिसीको पैसा चाहिँ लगानी गरिनेछ भन्ने कुरा त्यो डकुमेन्ट्समा प्रष्टसँग लेखिएको छ। त्यस्तै गरेर 2017मा जारी गरिएको राष्ट्रिय सुरक्षा रणनीतिमा पनि अमेरिकाको तपाईँको सुरक्षा रणनीति भनेको छ त्यसलाई, त्यसमा चाहिँ तपाईँको यो अमेरिकी प्रभावलाई विस्तार गर्न इच्छुक साझेदारहरूलाई प्रोत्साहन गर्ने लक्ष्यसहित कूटनीति र सहायतालाई सँगै मिलाएर लिएर जाने हकमा यो एमसिसी मार्फत चाहिँ तपाईँको यी कामहरू हुन थालेको छ भन्ने कुरा चाहिँ लेखिएको छ। अब त्यस्तै 2019को इन्डो पेसिफिक रणनीतिमा पनि अर्थ, शासन र सुरक्षा तिनवटा कुरा, अर्थ भन्नाले डेभलपमेन्ट, सुरक्षा भन्नाले डिफेन्स र तपाईँको चाहिँ डिफेन्स र चाहिँ कुटनीति होइन, डिप्लोमेसी, यो तिनवटा कामलाई एकीकृत गरेर हामीले हाम्रा साझेदार मुलुकहरू जो इन्डो पेसिफिक क्षेत्रमा इन्डो पेसिफिक चाहिँ बाँचिएका छन्, अनेकौँ क्षेत्रमा चाहिँ तपाईँको चाहिँ अमेरिकन राष्ट्रिय सुरक्षा नीतिसँग गाँसिएका छन्, उनीहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ हामीले चाहिँ एमसिसी मार्फत यो तिनवटा क्षेत्रमा एकीकृत ढङ्गले काम गर्ने गरेर यी कामहरू अगाडि बढाइएको छ भनेर चाहिँ प्रष्टसँग देखिएको छ। भनेपछि अब एमसिसी आइपिएसको अङ्ग भएन भन्ने कुरा चाहिँ तपाईँको अमेरिकन डकुमेन्ट्सले नै तपाईँको प्रमाणित गरिदिएको छ कि एमसिसी भनेको आइपिएसको अङ्ग हो।
मेरो यहाँसँग सिधा सिधा जिज्ञासा है,
अब तपाईँलाई लाग्ला यो आइपिएस भने के हो अथवा सुरक्षा रणनीति भने के हो भन्ने त तपाईँलाई लाग्ला।
म यहाँलाई रोकेर मैले प्रति प्रश्न गर्न चाहेँ।
अमेरिकन
जस्तो तपाईँले भन्नुभयो नि आइपिएस अन्तर्गतको भनेर होइन, ल यो एमसिसी पास भयो रे, त्यसपछि हुन्छ के र त्यो अमेरिकाको त्यो आइपिएस अन्तर्गतकै रहेछ यो भनेदेखि हुन्छ के त्यो अलि प्रश्न पारिदिनुहोस् त।
अब तपाईँको यो हामी सबैले बुझ्नु पर्ने के हो भने अब सेकेन्ड बुस, जर्ज बुस सेकेन्डको पालामा तपाईँको त्यो यही रणनीति बन्नेको वरपर नै भन्नुहोस् 2005 भन्दा पछि होला, उनले तपाईँको चाहिँ योजनाबद्ध रूपले नै उहाँले के भन्नुभएको थियो भन्दाखेरि संसारमा हाम्रा दुष्ट राज्यहरू 7वटा छन् भनेर शत्रु राष्ट्र घोषणा गर्नुभएको थियो। त्यो शत्रु राष्ट्र 7वटा भने कुन कुन त भन्दाखेरि इराक एक, दोस्रो अफगानिस्तान 2, तेस्रोमा सिरिया 3, चौथोमा तपाईँको चाहिँ इरान 4, पाँचौँमा आएर चाहिँ तपाईँको 5, छैटौँमा आएर म्यानमार र सातौँमा आएर क्युबा। यति 7वटा राष्ट्रलाई चाहिँ उहाँले शत्रु राष्ट्र घोषणा गर्नुभएको थियो। त्यसपछि चाहिँ त्यतिखेर इराक युद्ध चलिरहेको थियो। आज तपाईँ इराक हेर्नुहुन्छ, अमेरिकन सेनाको प्रवेशपछि इराक ध्वंस भयो र त्यहाँको तेलको लागि चाहिँ तपाईँको चाहिँ ध्वंस भएको थियो। सिरिया अर्धध्वंस भएको छ, तपाईँले देखिरहनु भएको छ। अब अफगानिस्तान करिब ध्वंस भयो।
अब अमेरिकन सेनाकै कारणले गर्दाखेरि लिबिया ध्वंसको दिशातिर छ। भेनेजुएलामा सडकबाट मान्छेलाई वान गाइडोलाई चाहिँ तपाईँको सडकको मान्छेलाई राष्ट्रपति घोषणा गर्यो अमेरिकाले। यो तपाईँ देखिरहनु भएको छ। उत्तर कोरियालाई उसले अब तपाईँको चाहिँ यो इरानको चाहिँ तपाईँको चाहिँ केही दिन अगाडि इरानको सर्वोच्च नेताको सबैभन्दा विश्वासपात्र सेनालाई चाहिँ त्यहाँ मारिएको पनि तपाईँलाई थाहा छ। यो सबै चाहिँ अमेरिकन सुरक्षा रणनीति भनेको अमेरिकन युद्ध नीति हो। उसले प्रष्टसँग के कुरा गरेको छ भन्दाखेरि चारवटा कुरा गरेको छ अमेरिकाले। एउटा त संसारभरिको सुरक्षा आफ्नो हातमा लिने कुरा गरेको छ। दोस्रो कुरा चाहिँ तपाईँको आतङ्कवादसँग लड्नुपर्छ भन्ने कुरा गरेको छ र सम्भवतः उसका साझेदार राष्ट्रहरूलाई आतङ्कवादसँग जुझ्नको लागि हात हतियार चाहिँ तपाईँको किन्नको लागि प्रोत्साहित गर्छ र अमेरिकी सेनालाई चाहिँ तपाईँको उसले त्यहाँ चाहिँ तपाईँको लिएर जानको लागि चाहिँ प्रस्ताव गर्छ। अब अहिले यो अमेरिकाको यो सुरक्षा रणनीतिभित्र पनि तपाईँको चाहिँ रिजनिस्ट मुलुकको रूपमा चाहिँ तपाईँको चाहिँ चिनलाई राखेको छ। अथवा अहिले चारवटा यसले त्यो सातवटा अलावा अहिले चारवटा थप राष्ट्रलाई अमेरिकाले चाहिँ तपाईँको आफ्नो सुरक्षा रणनीतिभित्र चाहिँ शत्रु राष्ट्र घोषणा गरेको छ। एउटा चीन, अर्को रुस, उत्तर कोरिया र इरान। यसरी चाहिँ तपाईँको चाहिँ पुराना चाहिँ नयाँ दुईटा थप्यो, पुराना चाहिँ सातवटा छँदैछ, गर्दाखेरि नौवटा संसारभरिका राष्ट्र भेनेजुएलाले लिबियालाई समेत अब त्यसमा टाँसेर 11वटा चाहिँ तपाईँको सार्वभौम मुलुकहरूलाई उसले शत्रु राष्ट्र घोषणा गरिरहेको छ। र यो अवस्थामा उसले दुईटा रणनीति अख्तियार गर्छ। एउटा रणनीति त पहिला शत्रु राष्ट्र घोषणा गरिसकेपछि त्यहाँ प्रस्तुत भएका अमेरिकाको पक्षमा काम गर्नेहरूलाई सुरक्षा रणनीतिभित्र पारेर आफ्नो सुरक्षा रणनीतिमा प्रतिबद्ध गराएर चाहिँ तपाईँको आफ्ना आफूले घोषणा गरेको शत्रु राष्ट्र विरुद्ध चाहिँ उसलाई उभ्याउँछ। त्यसरी उभ्याउँदाखेरि नेपालमा पनि दुईटा कुरा उनले प्रष्ट लेखेको छ। एउटा त उनले वैदेशिक कानुन जुन बनाएको छ त्यो वैदेशिक कानुन अनिवार्य परिपालना गर्नुपर्दछ एमसिसी अन्तर्गत। दोस्रो, एमसिसी को जुन कानुन बनाएको छ त्यो एमसिसी लागू गर्ने मुलुकले एमसिसीको कानुन पालना गर्नुपर्छ, आफ्नो देशको कानुन चाहिँ पालना गर्न पाइँदैन भन्ने कुरा प्रष्ट लेखिएको छ। अब त्यसो गर्दाखेरि अब हाम्रो त छिमेकी मुलुक चीन छ, चीन र अमेरिकासँग हामी समान चाहिँ तपाईँको चाहिँ परराष्ट्र नीति अप्नाउन चाहन्छौँ। हामी अमेरिकन सहयोगलाई हामीले रिजेक्ट गर्न खोजेको होइन, तर एमसिसी मार्फत आउने अमेरिकन सहयोग चाहिँ हामीले रिजेक्ट गर्न खोजेको। त्यसो गर्दाखेरि सोझै आइपिएस अन्तर्गत इन्डो पेसिफिक रणनीतिले तय गरेका शत्रुहरूको विरुद्ध हामी लक्षित हुनुपर्छ र त्यो लक्ष्य अनुसार हामी परिचालित हुनुपर्छ।
भनेको जस्तो तपाईँले अघि भन्नुभयो नि,
त्यो परिचालित हुने शर्तमा हजुर
अमेरिकाले जसलाई शत्रु राष्ट्र भनेर भनेको छ त्यसमा चीन पनि पर्छ पछिल्लो समयमा तपाईँले अहिले भनेअनुसार, र उसलाई सुन्नु न, उसलाई
हो, चीन पनि पर्यो, रुस पनि पर्यो, रुस चीन दुवै पर्यो, दुष्ट राज्य भनेर घोषणा गरिसकेको छ त उसले।
जस्तो उसलाई असर गर्छ, चीनलाई हानि पुर्याउँछ भनेर यत्रो चिन्ता लिइरहनु पर्छ र हामीले चीनले आफ्नो सुरक्षा आफैले गर्न सकिहाल्छ नि।
होइन, हामी त्यो चिन्तामा लिनु पर्दैन। तर उनले के हो त भन्दाखेरि तपाईँको चाहिँ त्यो देशहरूमा टार्गेट बनाउन गर्नको लागि उनले नेपालमा गर्न चाहिँ खोजेको के हो त? किन नेपाललाई चाहिँ यति महत्त्वका साथ लियो त भन्दाखेरि उनले तिब्बत स्वतन्त्र राज्य मान्छ, उनले ताइवानलाई स्वतन्त्र राज्य मान्छ, जबकि चीनले मान्दैन। अब ती स्वतन्त्र राज्यको नागरिकको हैसियतले नेपालबाट चाहिँ तपाईँको फ्री तिब्बत मुभमेन्ट र फ्री ताइवान मुभमेन्ट चलाउनको लागि एमसिसीलाई एउटा हतियार बनाउने उसको लक्षण देखिन्छ। र त्यो गैर नागरिकहरू, नेपालको नागरिकता नलिएका मान्छेहरूलाई नै त्यो एमसिसी अन्तर्गत भर्ना गर्ने भनेकै के हो त भन्दाखेरि भोलि तिब्बतीहरूलाई यो एमसिसीमा भर्ना गर्ने र यहाँबाट फ्री तिब्बत मुभमेन्ट चलाउने अनि ताइवानीहरूलाई चाहिँ तपाईँको त्यो एमसिसीमा भर्ना गर्ने र यहाँबाट चाहिँ फ्री ताइवान चाहिँ तपाईँको मुभमेन्ट सञ्चालन गर्नको लागि परिलक्षित पैसा हो त्यो। अब दोस्रो कुरा तपाईँ हामीले सोच्नुपर्ने कुरा के हो भने अब यो एमसिसी मार्फत हुने लगानी जुन छ नि, अमेरिकाको अहिलेको यो लगानीको अर्थ के हो भन्नुहुन्छ भने पहिला कुरा त त्यहाँको हो। अनि बजार कब्जा गर्नको लागि, प्रोत्साहित गर्नको लागि उनले लगानी कब्जा गर्नु, लगानी दिनु हो त्यहाँ। र दोस्रो कुरो त्यहाँका, तेस्रो कुरो त्यहाँका आर्थिक स्रोतहरू कब्जा गर्ने हो। नेपालको आर्थिक स्रोत भनेको यहाँका प्राकृतिक सम्पदा हो, यहाँको जलस्रोत हो, यहाँको जडीबुटीहरू हो, यहाँको तपाईँको जाने यहाँका जाने युरेनियमदेखि सुन खानीदेखि तपाईँको जाने यो जति जाने तपाईँको यो अग्रहका भण्डारहरूदेखि लिएर जाने रुबीका भण्डारसम्म नेपालमा भएको अनुमान गरिन्छ। त्यसकारण चाहिँ तपाईँको आर्थिक स्रोत कब्जा गर्ने उसको थियो। पहिला चाहिँ बजार विस्तार गर्नु, दोस्रोमा लगानी वृद्धि गर्नु, तेस्रोमा आर्थिक स्रोतहरू कब्जा गर्नु हो। अब यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एमसिसी चाहिँ अमेरिकन उत्पादन क्षेत्रमा मात्रै केन्द्रित हुने हो। हाम्रो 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 विकासको लागि त्यो चाहिँ त्यसले सहयोग पुर्याउने होइन, अमेरिकन उत्पादन क्षेत्रमा केन्द्रित गर्ने यो उनीहरूको लक्ष्य परिलक्षित चाहिँ तपाईँको घोषणा हो।
तपाईँले विकासको लागि एकैछिन मैले रोकेँ, मेरो जिज्ञासा,
यो घोषणालाई हेरेर हामीले चाहिँ कुनै लाभ पाउँदैनौँ।
तपाईँलाई मेरो जिज्ञासा है, तपाईँले अहिले लाभ पाउँदैनौँ भनेर भनिरहँदाखेरि कतिपयले के भनिरहेछन् भने जस्तो नेपालको त्यो उत्पादित विद्युत भारतमा बेच्नका लागि यसले ठुलो एउटा आधार खडा गर्छ भनेर भनिरहेछन् र त्यो चाहिँ विकास होइन त कि के हो?
अब नेपालको विद्युतको आफ्नै महत्त्व छ र नेपालमा पचासौँ हजार मेगावाट बिजुली चाहिँ तपाईँको प्रयोग गर्ने क्षेत्रहरू छन्। जस्तो हामी यहाँ रज्जु मार्ग बनाउन सक्छौँ। अब रज्जु मार्ग बनाउँदाखेरि प्रशस्त चाहिन्छ। हामी जलमार्गहरू बनाउन सक्छौँ, रेलमार्गहरू बनाउन सक्छौँ। हामीले चाहिँ तपाईँको बाटोघाटोमा विद्युतबाट चाहिँ गाडीहरू सञ्चालन गर्न सक्छौँ। अहिले त्यो प्रविधि आइसक्यो। अब हामीले चाहिँ उद्योग धन्दाको लागि प्रशस्त बिजुली चाहिन्छ। त्यस्तै हाम्रो चाहिँ घर घरमा अहिले करिब 250 अरब रुपियाँको चाहिँ हामीले तेल र ग्यासहरू मात्रै आयात गर्छौँ। त्यो तेल र ग्यासहरूलाई विस्थापन गर्नको लागि हामीलाई घर घरमा बिजुली दिनुपर्छ र चाहिँ तपाईँको चाहिँ इन्डक्सन चुलोहरू दिनुपर्छ। त्यसो गर्दा घरबाट चाहिँ तपाईँको बिजुलीहरू गर्न सकिन्छ। अनि हामीले चाहिँ कृषिमा बिजुलीहरू उत्पादन गर्न सक्छौँ, विद्युत मार्फत चाहिँ कृषिलाई आधुनिकरण गर्न सक्छौँ। जडीबुटी उत्खनन र चाहिँ त्यसको प्रशोधनको लागि बिजुलीको त्यत्तिकै धेरै आवश्यकता छ। अब तपाईँको हाइड्रो पावर निर्माण गर्नको लागि र चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर निर्माण गरिसकेपछि खानी खनि निर्माण गर्नको लागि हामीलाई विद्युतको त्यत्तिकै धेरै आवश्यकता छ।
यसको अर्थ विद्युत बेचेर।
त्यसकारण चाहिँ तपाईँको हामीलाई पचासौँ हजार मेगावाट बिजुली चाहिँ हामीलाई आवश्यकता छ। तर अहिले एमसिसीसँग गाँसिएर आएको भारतमा बिजुली बेच्ने जो कुरा छ नि, यो भ्रमित कुरा हो। भारतले बिजुली पहिला कुरा त लिँदैन। म तपाईँलाई एउटा शब्दावली म तपाईँलाई पढेर सुनाउँछु कि भारतले विद्युत सम्बन्धी जति परियोजना बनाएको छ त्यो परियोजनामा उसले के कुरा उल्लेख गरेको छ भन्नुहुन्छ भने नेपालमा रहेका भारतीय नदीहरू भनेको छ उसले। भन्नुहोस् है, नेपालमा रहेका भारतीय नदीहरूलाई प्रयोग गरेर नै तपाईँको भारतको विद्युत आपूर्ति गर्ने भनेर चाहिँ उनले त्यो परियोजनामा निर्माण गरेको छ। अब त्यो परियोजना निर्माण गरिसकेपछि उनले के गरे त भन्दाखेरि नेपालमा 29वटा हाइड्याम बनाउन सकिने गरेर उनले चाहिँ तपाईँको परियोजना निर्माण गरे। त्यो 29वटा हाइड्याम बनाउनको लागि उनले 29वटै हाइड्याम बनाउनको लागि चाहिँ 29वटा नै कम्पनी चाहिँ नेपालमा दर्ता गरायो।
यसको अर्थ भारतलाई बिजुली बेचेर होइन, त्यो बिजुली चाहिँ आफैले उपयोग गर्यो भनेदेखि मात्रै देश समृद्ध हुन सक्छ भन्ने यहाँको कुरा हो।
भारतले पहिलो कुरो त नेपालको बिजुली लिँदैन। किन लिँदैन भन्दाखेरि उनले सबै नेपालका नदी नालाहरूलाई आफ्नो साझा नदीको रूपमा घोषणा भट्टराईको सरकारले 2048 सालमा गरिसकेपछि उनले चाहिँ नेपालमा भएका सबै नदी नालाहरू भारतका साझा हुन्। त्यसकारण उनले किन बिजुली किन्ने? उनले त बनाएर लाने हो। बनाएर लानको लागि नेपालमा बिजुली बनाएर लिएर जानको लागि भारतले चाहिँ तपाईँको नेपालमा 29वटा कम्पनीहरू दर्ता गरेको छ। जस्तो प्रास पावर भयो, हिमताल हाइड्रो भयो, एभरेस्ट पावर भयो, टाटा इनर्जी भयो, टाटा इन्फोटेक भयो, तपाईँको चाहिँ अब त्यस्तै चाहिँ विद्युत सतलज विद्युत निगम भयो, जिएमआर भयो, त्यस्ता 29वटा चाहिँ तपाईँको चाहिँ नेपालमा हाइड्याम बनाएर यहाँबाट 83,280 मेगावाट बिजुली लिएर जाने, लिएर गइसकेपछि अन्तर्राष्ट्रिय विद्युत प्रसारण लाइन चाहिँ उसले भारतमा पूर्वको पूर्णिया, त्यसपछि मध्य क्षेत्रमा चाहिँ मुजफ्फरपुर, त्यसको पश्चिमतिर चाहिँ लखनऊ, गोरखपुर, त्यसपछि जाने लखनऊ, त्यसपछि बरेलीमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय प्रसारण लाइन बनाउने र नेपाललाई थोरै थोरै त्यो चाहिँ तपाईँको नेपालमा टावर राखे बापत, नेपालमा चाहिँ तपाईँको नेपालको जमिन उपयोग गरे बापत, नेपालका चाहिँ तपाईँको खाने त्यो चाहिँ गरे बापत उनले चाहिँ 10%, 2%, 5% बिजुली त्यो पनि उसको आफ्नो अन्तर्राष्ट्रिय लाइनबाट दिने हो। तपाईँको जिएमआरले माथिल्लो कर्णाली सम्बन्धी सम्झौता गर्दाखेरि जिएमआरले सोझै पहिला बिजुली निकालेर भारत लिएर जान्छ, अनि 12% बिजुली भारतबाट चाहिँ दिल्लीबाट मात्रै प्रसारण गरेर चाहिँ नेपालमा दिने हो। भनेपछि चाहिँ तपाईँको चाहिँ पहिलो कुरो त यसरी भारतले नेपालको कुनै पनि बिजुली पैसा तिरेर लिन्न एक। दोस्रो कुरो के हो भन्नुहुन्छ भने भारतको बिजुली सम्बन्धी आदान प्रदान गर्ने तपाईँको चाहिँ एउटा काम निर्देशिका छ। त्यो निर्देशिका अनुसार भारतको भित्र भारतको जुन टेरिटोरी छ, भारतको जुन सरहद छ, चार जिल्ला छ, त्यो चार जिल्लाभित्र विद्युत पुग्नको लागि भारतीय कम्पनीले निर्माण गरेको बिजुली मात्रै जान पाउने, अर्को बिजुली जान पाउँदैन। दुई, तेस्रो कुरो हो अहिले जाने जुन एमसिसीसँग गाँसिएर भारतमा बिजुली बेच्ने र बङ्गलादेशमा बिजुली बेच्ने भनेर जाने जुन एमसिसीसँग गाँसिएर ल्याएको छ, भोलि नेपाललाई विद्युत रहित मुलुक निर्माण गर्ने, आफ्नो स्रोत जति लुटाउने अर्कालाई र आफू चाहिँ नाङ्गे झार हुने जुन गिरिजा प्रसाद कोइरालाले जुन ट्रेन 2048 सालपछि सुरुवात गरेको थियो, गिरिजा प्रसाद कोइरालाले किन गरेका थिए भन्दाखेरि नेपालका सबै उद्योग धन्दा बन्द गर्ने, नमार्ने, यसलाई सिद्ध्याउने, टुङ्ग्याउने, त्यसपछि बिजुली आवश्यक पर्दैन, अनि बिजुली चाहिँ भारतलाई बेच्ने भनेर जाने जुन खालको एउटा चाहिँ ट्रेनको विकास भयो, त्यसको चाहिँ तपाईँको रोगी मानसिकता चाहिँ अहिलेको ऊर्जा मन्त्रीको झन् त्यसमा लतै लागेर काम गरिराख्नु भएको छ। त्यस कारण यो चाहिँ भारतले पहिला त बिजुली लिँदैन, दोस्रो कुरो यो पनि पैसा तिरेर लिँदैन, तेस्रो कुरो उसको आफ्नै कम्पनीहरू नेपालमा दर्ता गरेका छन् र अब यो प्रपञ्च के हो त भन्दा उसका ती निजी कम्पनीहरूलाई मार्फत बिजुली निष्कासन निकालेर भारतका जोइन्ट भेन्चर कम्पनीहरू नेपालमा लिएर आएर नेपालको स्रोत दोहन गराएर भारतलाई बिजुली बनाउने परियोजना हो। त्यसको मतियार चाहिँ बन्न हुँदैन, हाम्रो प्रधानमन्त्री पनि बन्न हुँदैन, परराष्ट्र मन्त्री बन्नुहुन्न, ऊर्जा मन्त्री बन्नुहुने, यति हो मेरो कुरा।
हुन्छ, यहाँलाई यो समय र विचारका लागि धेरै धन्यवाद। हामीसँग टेलिफोनमा भए पनि जोडिनु भयो, धेरै धन्यवाद यहाँलाई यो कुराकानीका लागि।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल नेकपाका नेता साध्यबहादुर भण्डारी। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।